आज म बानीको कुरा गर्दैछु। बानी सँगसँगै योजनाको कुरा गर्दैछु। हामीमध्ये धेरैको एउटा बानी हुन्छ भोलिको लागि निकै धेरै चिन्ता गर्ने। यो भएन भने के होला, त्यो बिग्रियो भने के होला भनेर हामी सधैँ एउटा न एउटा योजना बनाइरहेका हुन्छौँ। तर साँच्चै भनौँ, हामीले जति नै धेरै योजना बनाए पनि जिन्दगीले हामीलाई अर्कै बाटोमा पुर्याइदिन्छ। र अचम्मको कुरा के छ भने त्यो नयाँ बाटो हामीले सोचेको भन्दा अझ सुन्दर भइदिन्छ। त्यसैले त भनिन्छ, धेरै योजना नबनाउनुहोस्, जिन्दगीलाई आफ्नै गतिमा बग्न दिनुहोस्। जब हामी हरेक कुरालाई आफ्नो नियन्त्रणमा राख्न खोज्छौँ, हामी तनावमा पर्छौँ। तर जब हामी जे हुन्छ राम्रै हुन्छ भनेर छोडिदिन्छौँ नि, तब मात्र हामीले साँचो खुसी महसुस गर्न सक्छौँ। एकचोटि सोच्नुहोस् त, तपाईँका सबैभन्दा प्रिय सम्झनाहरू के के हुन्? के ती सबै तपाईँले पहिले योजना गरेर भएका थिए? पक्कै होइन। ती त अचानक साथीहरूसँग कतै घुम्न निस्कँदाका पलहरू हुन सक्छन्, बिना तयारी कसैलाई भेट्दाका खुसीहरू हुन सक्छन्, वा काम गर्दा गर्दै अचानक छुटेका हाँसोका क्षणहरू हुन सक्छन्। जुन कुरा हामीले सोचेका हुँदैनौँ, त्यही कुराले नै हाम्रो मनमा सधैँका लागि डेरा जमाउँछ। जिन्दगी एउटा चलचित्र जस्तै हो। यदि सबै कुरा पहिल्यै थाहा भयो भने त हेर्नुको मजा आउँदैन नि, होइन? अलिकति सरप्राइज पनि हुनैपर्छ। त्यसैले भोलिको चिन्तामा आजको हाँसो नभुल्नुहोस्। अलिकति खुकुलो हुनुहोस्, अलिकति बेपरवाह बन्नुहोस्। याद राख्नुहोस्, सबैभन्दा राम्रा कुरा तब हुन्छन् जब हामीले ती कुराहरूको आशा नै गरेका हुँदैनौँ। मुस्कुराउनुहोस् र जिन्दगीले दिने सरप्राइजहरूलाई खुसी साथ स्वागत गर्नुहोस्। अहिलेलाई यति नै। हामी अर्को सामग्री लिएर फेरि आउँछौँ।